नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा खुलासा गर्नुभयो कि उहाँका पूर्व सहकर्मी पूर्व सहधर्मी नेत्रविक्रम चन्द विप्लवले सबैभन्दा पहिला उहाँलाई नै मार्ने भनेर लिस्ट तयार गरेका रहेछन्। आफूलाई पहिलो नम्बरमा मार्नुपर्छ भनेर विप्लव समूहले माइन्युट गरेको कुरा सरकार मार्फत थाहा पाएको कुरा आज प्रचण्डले सार्वजनिक गर्नुभएको हो। वाह कामरेड, जनताका छोरा मरेकोमा पीर परेन तर आफूलाई मार्छु भनेर भन्नासाथ विप्लव बल्ल तपाईको नजरमा लुटेरा भए। जनताको धन र ज्यान असुरक्षित हुँदासम्म मतलब भएन तर आफूलाई मार्ने भो भनेपछि विप्लवमाथि प्रतिबन्ध गर्ने निर्णय सरकारको हो, त्यसमा मेरो के दोष भन्नु पक्कै हुन्न होला, किनकि सरकार तपाईकै दलको हो र प्रतिबन्धको तपाईले विरोध गर्नु पनि भएको छैन। सम्पूर्ण दर्शकहरूलाई स्मरण गराउँ कि मैले यही उभिएर यसै गरी केही साता अगाडि नेकपा विप्लवले एन्सल टावरमा आक्रमण गर्दा एक आम नागरिक मारिएको घटनालाई लिएर त्यसको विरोध भत्सर्न मात्र होइन सजाय समेतको माग गरेको हुँ। आम मान्छेलाई दुःख पीडा भएको विषयमा हिजो मात्र होइन आज र भोलि पनि विरोध गर्छौँ नै गर्छौँ। विप्लवका गलत क्रियाकलापको विरोध र नियन्त्रण जरुर गर्नुपर्छ, तर राजनीतिक दल विचार र सिद्धान्तलाई प्रतिबन्ध लगाउनु गलत हो। देशै टुक्र्याउँछु भन्ने सीके राउतसँग हात मिलाउने छाती भएको सरकारले विप्लवको छातीमा चाहिँ बन्दुक ताक्न मिल्छ? विप्लवका केही गतिविधि गलत हुन्, त्यसका लागि विप्लवलाई दण्डित गर्न सक्नुपर्छ, निगरानी गर्न सक्नुपर्छ, तर विप्लवको राजनीतिक विचारलाई प्रतिबन्ध लगाउँदा त्यसले पर्न सक्ने असरबारे सोच्न चाहिँ जरुरी छ। यो प्रतिबन्धले अन्य नेता मन्त्रीको जीवनमा प्रभाव पार्दैन, तर हामी आम मानिसको जीवनलाई त आजै प्रभाव पार्यो नि। तपाईका छोराछोरी पछि विदेशतिर पढ्लान्, तर आज जनताका छोराछोरीको स्कुल बन्द भयो, पठन पाठनमा प्रभाव पर्यो। तपाईहरूको 3 लेयरको सेक्युरिटी लिएर सुरक्षा लिएर हिँड्नुहुन्छ। हामी जनतालाई कसले दिन्छ सुरक्षा? हामी मर्यौँ भने हाम्रो लास खरानी हुन्छ, कसैले मतलब राख्दैनन्। तर तपाईका नेता कार्यकर्ता मरे भने त तपाईको त लास पनि पार्थिव शरीर हुन्छ, पार्टीको झन्डा उडाइन्छ, सायद शहीद नै बनाइन्छ। भूमिगत राजनीतिको भयावह रूप हेरिसक्ने, हेर्न सक्ने, फेरि हेर्न सक्ने मुटु आम मानिसमा छैन। हिजोका शासकले आजका तपाईहरूमाथि प्रतिबन्ध लगाउँदा, गोली ठोक्नुभन्दा, टाउको मूल्य तोक्दा हजारौं मानिस मरे। प्रचण्डज्यू, विप्लव देखेर दया लाग्छ नभन्नुहोस्। सीके राउतलाई वार्तामा ल्याउन सक्नेले विप्लवलाई ल्याउन नसक्ने भन्ने हुँदै हुँदैन। तुलनात्मक रूपमा तपाईलाई मार्छु भन्ने भन्दा देश नै टुक्र्याउँछु भन्ने चाहिँ घातक हो। देशका अगाडि तपाई म जस्ता व्यक्ति कोही कोही पनि होइनौ। विप्लवलाई प्रचण्डले भनेका छन्, यो 2052 साल होइन, यो 2075 साल हो। राजतन्त्र छैन, मधेसी, दलित, जनजाति लगायतको प्रतिनिधित्व भएको छ, आफ्नै साथीहरूको सरकार छ। प्रचण्डज्यू, 75 सालमा पनि एउटा राजा गए, तर गाउँ गाउँमा छोटे राजाहरू जन्मिए अनि मधेसी, दलित, जनजातिको प्रतिनिधित्व कहाँ कति भएको छ? तपाई पटक पटक प्रधानमन्त्री बन्नुभयो, सायद फेरि बन्दै हुनुहुन्छ। तपाईकी छोरी मेयर भइन्, आफ्नै छोरी। यो 52 साल होइन कामरेड प्रचण्ड, 75 साल हो। तपाईकी बुहारी मन्त्री छिन्, आफ्नै बुहारी। तपाई आफ्नै श्रीमतीको उपचार अमेरिका लगेर गर्दै हुनुहुन्छ। यो 52 साल होइन, राजा छैनन्। तपाईहरूको जीवनमा आएको परिवर्तनले राजा छैनन् भनेर कसरी पत्याउने? मधेसी, जनजाति, दलित, विकट कर्णालीका जनता हिजोका राजाका पालामा पनि यस्तै पीडा भोग्थे, आजका राजाका पालामा पनि ठ्याक्कै उस्तै दुरुस्तै समस्या खेपिरहेका छन्। तपाई र तपाईहरूका लागि यो 52 साल होइन, किनकि तपाईसँगै देश बदल्न हिँडेकाहरू सबका सबको जीवन बदलियो। तपाईको नाता गोताको त हिसाब नै गरेको छैन। आफू भइसकेको र फेरि हुनेवाला प्रधानमन्त्री, छोरी मेयर, बुहारी मन्त्री, अरू नाता गोता ग्यास स्यास के के बिजनेस, बिरामी पर्दा विदेशी अस्पतालमा उपचार। तपाईलाई त यो 52 साल लाग्दै लाग्दैन नि। सैद्धान्तिक रूपमा तपाईहरूको मात्र प्रगति भएको, तर जनताको जीवन 52 सालतिरकै जस्तो भएको कारणले प्रवृत्तिगत राजाहरू फाल्ने विप्लवहरूको सिद्धान्तमा बन्देज लाग्नु हुँदैन। तर हिंसाको बाटो रोजेर जनतालाई मार्ने, धम्काउने, लुट्ने काम गर्न पाइन्न हो, त्यसको विरोध चाहिँ गर्छौँ नै गर्छौँ। मार्ने लिस्टको एक नम्बरमा प्रचण्डको नाम हटाएर मेरै राखे पनि गलतलाई गलत भन्छु। एउटा राजा फालेर जन्मिएका कैयौँ छोटे राजाहरू विरुद्धको आवाज चाहिँ विप्लवले मात्र होइन, सबैले।
कडा रूपमा निकाल्नै पर्छ। यो विप्लव प्रवृत्तिको समर्थन कुनै एङ्गलबाट होइन, बरु प्रचण्ड प्रवृत्तिको विरोध चाहिँ हरेक एङ्गलबाट हो, व्यक्तिको होइन, प्रवृत्तिको। कोहीको घरमा बिजुली बालेको, कोहीको लुगा 10 ठाउँमा टालेको हाम्रो नेपालमा, कोहीको भने पसिना पर र कोही त भने हवाईजहाज सर र हाम्रो नेपालमा, कोहीको घरमा डाक्टरको चाकडी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। यो गीत बारम्बार भन्दै आएका छौँ कि जनता जनता जस्ता नभएर कार्यकर्ता जस्ता भए भने मुलुकले परिवर्तनको महसुस गर्न सक्दैन। अधिकांश जान्ने सुन्नेहरू आफ्नो आस्था, आफ्नो ज्ञान, आफ्नो विश्वास भन्दा बाहिर दुनियाँ नै छैन भन्ठान्दछन्। व्यक्ति होइन, प्रवृत्ति गलत भए विरोध गरिन्छ नै गरिन्छ। विवेकले काम गरेन भने बेग्लै कुरा हो, तर पार्टी हेरेर, नेता हेरेर विरोध र समर्थन गर्न हामी सक्दैनौँ। विषयवस्तु अनुसार अधिकांश आलोचना सरकारकै हुन्छ, कारण खबरदारी खासमा सरकारलाई नै गर्नुपर्ने हुन्छ र सञ्चार माध्यम भनेको प्रतिपक्ष जस्तो पनि हो। हामी बेला बेलामा विभिन्न नेता, मन्त्री, प्रधानमन्त्रीहरूका काम कारबाही र अभिव्यक्तिहरूमा टिप्पणी गर्दछौँ। देशका सबै दल र पछिल्ला तिनै प्रधानमन्त्रीका विषयमा आवश्यकता अनुसार नरम गरम खरो दरो तरिकाले सिधा कुरा राखेका छौँ। तर समस्या चाहिँ के भने आफ्नो नेतालाई केही भन्यो भने रिसले तीन बित्ता उफ्रने, अर्काको नेतालाई केही भने खुसीले फेरि तीन बित्ता उफ्रने। अन्धभक्तहरूले नेपालका राजनीतिक दललाई कहिल्यै पनि सफा हुन दिने छैनन्। फ्रन्ट रोमा बसेर ताली बजाउनु भन्दा माथि उठ्न नसक्ने कार्यकर्ता भनेका लोभी हुन्, महालोभी, पदका लोभी। आफ्ना नेतालाई प्रश्न सोध्न नसक्ने, सुधार्न नसक्नेले भोलि देश सुधार्न सक्छ? कुनै हालतमा सक्दैनन्। अनि त्यस्ता कार्यकर्ताहरू उनका नेताका कमी कमजोरीको बारेमा सिधा कुरा गर्दा बौलाउँछन् र सोध्छन्, यो परिवर्तनमा तेरो के योगदान छ? प्रिय सर म्याडमहरू, 7 सालमा तपाईँको के योगदान थियो? 17 सालमा, 36 सालमा, 46, 47मा? हरेक मानिसले आफ्नै युगमा आफ्नै क्षेत्रबाट योगदान दिने हो। आज म त्यसै बन्दुक बोक्दै हिँड्नु, प्लेन हाइज्याक गर्नु, देशका लागि योगदान दिने दिन क्यालेन्डरमा लेखेर पहिले नै राखिन्छ र आफू जन्मेको युगको आवश्यकताको आधारमा आफ्नो क्षेत्रबाट सकेको योगदान दिने हो र योगदान नै नदिएका नागरिकको पनि हक हुन्छ, अधिकार हुन्छ। यो कार्यक्रमले तीनवटा प्रधानमन्त्री देख्यो, झेल्यो भनौँ, प्रचण्ड, शेरबहादुर देउवा, केपि ओलि। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाका श्रृङ्खलाहरू हाम्रो आर्काइभमा सुरक्षित छन्। त्यस बेलाका घटनाक्रमहरूलाई लिएर भएका टिप्पणीहरू अत्यन्तै तीखा छन्। त्यस बेलाका प्रतिपक्ष तत्कालीन एमाले स्वाद लिएर जिब्रो पड्काई पड्काई वाह वाही गरेको थियो। अहिले सानो केही बोल्यो भने कार्यकर्ता तीन हात उफ्रन्छन्, अरूलाई भन्दा वाह वाह, आफूलाई पर्दा छ्या छ्या। त्यस्तो हुनै सक्दैन सर म्याडमहरू। हामी भाडाका टट्टु होइनौ र हुँदैनौ। नाकाबन्दीको विरोधमा चुइक्क नबोलेको काङ्ग्रेस र 24 घण्टा रिसाई मात्र रहने देउबाका विषयमा बोल्दा शेरबहादुर देउबाले केही पनि आपत्ति जनाएनन्, उनलाई केही आपत्ति थिएन। तर वरपरका चाकडी बाजहरू देउबाका पनि माइबाप भएर प्रतिकार गर्थे। एन्सल टावरको आक्रमणमा एक निर्दोषको ज्यान गयो, विप्लव समर्थकहरूले खुला पत्र नै लेखे। अझै पनि भन्छु, एन्सेलको कर उठाउन टावर उडाएर हुँदैन, कर तिराउन खोजेको विरोध गरेको हो र अधिकांश नेतालाई चुनाव लड्न खर्च दिएको एन्सेलले टावर पड्काउँदैमा कर तिर्छ। स्वयं विप्लवलाई यो कुरा राम्रोसँग थाहा छ र उनको विरोध आएन। तर विप्लवको चाकरी बजाउनलाई केही कार्यकर्ताहरूलाई चाहिँ एकदमै हतार भयो। केपि ओलीको सपनाको विरोध गरेकै छैन। चुच्चे रेल भन्दा जरुरी सार्वजनिक यातायात हो। पानी जहाज आउला चढौला, सुरुङ मार्ग त के मंगल ग्रह मार्ग पनि हिँडौला, तर शिक्षा, स्वास्थ्य, रोजगारी पहिला खोइ, धुलो धुवाँ खाल्डो बिना घुस काम हुने वातावरण तयार पार्नुहोस् न भन्दा कार्यकर्ता तीन बेत्ता उफ्रन्छन्। यतै विकास उतै विकास, लहेर बाटो बनेको, लौहेर पुल बनेको, जनता क्या खुसी, विश्व चकित, तीन छक्क भनेर त ज्यान गए पनि भनिँदैन नि। 3-4 महिना प्रत्यक्ष कार्यक्रम चलाएको केपि ओलीलाई म चिन्दिनँ र उहाँलाई केही पनि समस्या नै छैन। बीचकालाई चाकडी बजाउनै हतार, जुत्ता टल्क्यो भो नचाट्नुहोस् जिब्रो खुइलिएला। गत कार्यक्रममा प्रचण्डका विषयमा सिधा कुरा गरियो, उहाँका चाकडी बाजहरू त झनै अनौठा, भनेको कुरा एउटा छ र बुझेको अर्कै। विप्लवले आफूलाई मार्छु भनेपछि मात्रै तर्सनुभयो, जनता मर्दा चाहिँ के नि? यति सोध्ने हिम्मत भएका कार्यकर्ता उहाँको पार्टीमा नभएपछि हामीले सोध्नु परेन।
गरिब जनता औषधि अभावमा मरिरहेका छन्, उहाँको र उहाँकी श्रीमतीको उपचार विदेशमा अब चाँडै नै सायद अमेरिकामा हुँदैछ, यति सोध्न पनि नदिने कम्युनिस्ट हुन्छ? मधेसी दलित जनजातिको प्रतिनिधित्व भएको छ भन्नुहुन्छ, छोरी मेयर, बुहारी मन्त्री, आफू भइसकेको र सायद अब हुनेवाला प्रधानमन्त्री, यति सोध्ने मुटु नभएका पनि शुभचिन्तक हुन्छन्। 2013 सालमा यो स्टुडियोबाट विश्व कीर्तिमान राख्दा उक्त कार्यक्रमको उद्घाटन नै प्रचण्डबाट गराएका हामीले प्रचण्डलाई चिन्दैनौँ र यस्ता प्रश्न, जिज्ञासा, टिप्पणी र आलोचनाले उहाँलाई कहिले पनि प्रब्लम हुँदैन, केही समस्या नै छैन। पार्टीभित्रकाले देउवा, ओली, प्रचण्डलाई यी र यस्ता प्रश्न सोध्ने आँट नराख्ने अनि आम नागरिकका तर्फबाट हामीले सिधा कुरा राख्दा बुद्रुक बुद्रुक उफ्रिने कार्यकर्ता एवं भक्त मित्रहरू, माया गरेर र दया गरेर तपाईहरूलाई, तपाई होइन तिमीहरू भन्दै एउटा कुरा भन्छु, माइन्ड नगर है। तिमीहरू यस्तै भइरह्यौ भने तिमीहरूका नेता यस्तै भइरहन्छन्, तिम्रा नेता यस्ता भइरहन्जेल यो देश पनि यस्तै भइरहन्छ। त्यसैले मेरो विचारमा तिमीहरू यो देशका मेन समस्या हो।